गाउँभरि चक्लेट बाँड्दै हिँड्ने अनि
नहिँड्नु त।
भेट्यो थप मासु चाहिँ लगभग काटाकुटो गरेर 80 केजी जति भयो। Hello and welcome back to my new vlog. आज पनि तपाईँहरूलाई स्वागत छ र अस्तिदेखि भ्लग लगातार आइरहेको छ। अहिले म गाउँ पनि आइरहेको छु। सो त्यो यो र गाउँतिर चाहिँ के के भइरहेको छ नि, भ्लग त बनाइरहेको छ, नेट नै चल्दिएको छैन मजाले होइन। सो र आजको हाम्रो विशेष आज चाहिँ फुलपाती रहेछ, सबैको घरतिर सुँगुरहरू काट्ने दिन रहेछ। र आज चाहिँ बिहानै हाम्रो घरमा सुँगुर काट्न आँटिरहेको छ। सुँगुर फेरि 60 होइन 60 70 केजी जति छ सुँगुर। सो अब सुँगुर काटेको भ्लग हो यो चाहिँ। फुल भिडियो हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। र आजको हाम्रो सुँगुर काट्ने चाहिँ यही एक वर्ष भयो यो सुँगुर पालेको चाहिँ। हामी चाहिँ डेली वर्षमा एकचोटि चाहिँ सुँगुर काट्छौँ दसैँमा। सो बिस्तारै मान्छे नि भेला आउँदैछ। सो गाइज अब फुल भिडियो हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त। ल यही हो सुँगुर चाहिँ आजको हाम्रो काट्ने सुँगुर चाहिँ। सो गाइस र फेरि पनि अब होइन यहाँ भालामा रेती सेती लाएर दाइले यहाँ हान्न आँट्नु भइरहेको छ है।
यति हानौँ न, मरेन भने चाहिँ हात च्यात्रो छ कि।
कोही चाहिँ यही दाइको बाबाले हान्नुहुन्थ्यो, अहिले चाहिँ यो दाइले हान्नुहुन्छ। सो अब यही सुँगुर हाम्रो ढाल्ने चाहिँ खतरा कराउँछ है। अब चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, ए गर्छ अब ऊ भाग्दैछ।
सकेन भने हिलोमा पार्छ कि यसले फिक्स मलाई।
सो हेर्नु सक्नुहुन्छ खुन बगेको यहाँ खतरा थप थप। सो गाइस चाहिँ एकै सर्टमा मुटुमै भेटिसकेको छ। यहाँ चाहिँ ढलिसक्यो पुक्लो गाई चुस्सै हो नि त फेरि। सो यो अब काटेर मासु सासु मिलाएर अब पोल्नु पर्ने हुन्छ। सो फुल भिडियो हेर्नु होला, नभुल्नु होला। र यहाँ चाहिँ अहिले एकैतालमा भेटाइयो है। यहाँ देख्न सक्नुहुन्छ ऊ केटाहरू नै आयो। र यो लगभग 70 केजी जति छ।
खुरले खिचाइदियो नि ढुङ्गामाथि खुरले।
एकै सर्टमा गयो गाइस। अब यसलाई निकालेर पोल्नु पर्ने हुन्छ है त। ल
पैसै थिएन।
र यो भाइको बर्थडे रहेछ है, चक्लेट।
ए त आज जन्मेको कि निक्लेको?
ल ह्याप्पी बर्थडे।
Happy birthday.
ल ह्याप्पी बर्थडे कान्छा।
यो भाइको चाहिँ बर्थडे रहेछ। अब चक्लेट बाँड्न आएपछि खानेकुरा त भइगयो है। सो गाइस अब यस्तो हुन्छ, म चाहिँ यहाँ लुगा सुगा धुँदैछु। यहाँ जर्सीहरू धोइसकेर जुत्ता सुत्ता 5 करोडको जुत्ता धोएर राखिराख्छु। सो अब फुल भिडियो हेर्नु नभुल्नु र गाइस। अब यो हो, अब कि त्यहाँ परि नभए यतातिर सुँगुर जलाउँछ होइन। अब त्यो हो गाइस, यस्तै छ है त। ल एकै सर्टमा। अन्त हाम्रोतिर चाहिँ दसैँ लागिरहेछ है। यता नि मासु मासु छ, यहाँ दाइले दुध तताउँदैछ। सो यहाँ नि मासु, उता किचनमा नि मासु छ। यसपालि चाहिँ सिकुटी छ राँगाको लगभग 15,000 जतिको सिकुटी लिएर सुकाएको छ यहाँ होइन। उता काठमाडौँ लानुको लागि सुकाएको लगभग 15-16 हजारको छ। त्यो यो अब खानुपर्छ। यहाँ अहिले यो भाइहरूले चाहिँ बर्थडेको चक्लेट बाँड्दै आइरहेको छ र अहिले पैसा मागिरहेको छ बर्थडेको। कति वर्ष पुग्यौ तिमी?
10।
यो 11 पुग्यो।
अहिले ऊ जस्तो 6 महिनाले।
तिमी जेठो कि ऊ जेठो? पैसा कति भयो त अनि?
घरमा छ 225, 210
ए चक्लेट।
यो पैसा के गर्ने अनि?
हुन्छ।
तिमीहरू गाउँभरि चक्लेट बाँड्दै हिँड्ने अनि?
नहिँड्नु त।
यो पैसाले के गर्छ भने? पैसा उठेको पैसाले
खुत्रुकामा हाल्छु।
अनि के गर्ने? त्यो चाहिँ हो। यो भाइहरू चाहिँ, यो भाइको चाहिँ आज बर्थडे रहेछ र चक्लेट बाँड्दै आइरहेको थियो, चक्लेट पनि खाइदिएको। र के रहेछ भने गाउँको चाहिँ चक्लेट बाँड्दै आयो बर्थडेको दिन, जन्मदिनको दिन, अनि पैसा दिनु पर्दो रहेछ, थाहा नै थिएन। मम्मीले दिनुहुन्छ होला अब। सो त्यही हो। अब तर चाहिँ सुँगुर मारेर अब चाहिँ यहाँ निकालेर पोल्नु आँटिरहेको छ है त। ल सुँगुर यहाँ छ, चार भाइले निकाल्दैछ।
कहाँनिर लैजाउने?
र हाम्रो चाहिँ सुँगुर अब पोल्नु आँटिरहेको छ है त। र ल एक वर्षको सुँगुर है। ल यही हो, खानुपर्ने हुन्छ आज।
यो लागेको नि यार जेठा। पल्ट पठाउनु उता।
टक्क केटाहरूले झिक्दैछ। यो झिकिसकेपछि ऊपर त्यतापट्टि लाने भनेको छ, बरन्डा उतापट्टि। सो त्यही हो। अब यसलाई पोलेर अनि त्यसपछि यसलाई पोलेर अनि धोएर बेसार सेसार दलेर अनि फेरि के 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 गरेर काट्छ है त। सो फुल भिडियो हेर्नु होला गाइस। त्यही हो। र सुँगुर यो चाहिँ अब पोल्नु लाँदैछ है त।
सकिन्छ नि। तलको ठाउँ टोइलेट तलपट्टि होइन,
यसलाई
होर्स मिलाउनु पर्छ नि यार। यहाँ त हाम्रो पलेको
त्यो पुछिहाल यो।
यसरी लगिन्छ है त।
धुने केटा हो।
बडाले।
र यसलाई चाहिँ यहीँ पोल्ने रहेछ। सो यही हो सुँगुर। अब यसलाई चाहिँ खर्लेर खरले पोल्नुपर्छ है त। सुँगुर पोल्छौँ है, पोल्नु आँटिरहेछ। खरसर रेडी छ यहाँ, अझै खर ल्याउँदैछ। सो लास्ट मोटो छ यो चाहिँ, लगभग एक वर्ष पालेको। हामी चाहिँ वर्षमा एकचोटि सुँगुर काट्छौँ, यत्रै हुन्छ लगभग। यो भिडियोमा मात्रै सानो देखेको छ, रियलमा चाहिँ ठुलै छ है त। अब कति केजी छ भरे थाहा हुन्छ। सो अब पोल्नु आँटिरहेछौँ गाइस। त्यहाँ तल चाहिँ दाइहरूले सुँगुर पोलिरहेछ, पोलिसक्यो। अब चाहिँ त्यो पोलेको सुँगुरलाई अब यहाँ धारामा लिएर धुनुपर्छ। म चाहिँ माथिबाट छु है फोनमा, माथिबाट फोन हेर्दै बसिरहेको छु। अब त्यो फुल भिडियो हेरिदिनु होला गाइस। अब पोलिसक्यो, अब धारामा लिएर धुनुपर्छ। धोएर बेसार सेसार लाएर चटाकचिटिक गरेर यताउता गरेर अनि काटमार गर्छ है त। सो त्यो यो यहाँ सुँगुर लिएर अब यसलाई चाहिँ धुँदैछ है। सुँगुरलाई यहाँ गडाङ गुडुङ ए धुँदैछ है त।
अहिले आसिरहनु
ल यहाँ सुँगुर धुइवरी अब चाहिँ यहाँ तेल लाउँदैछ है। तेल होइन, बेसार दल्दैछ, वरिपरि बेसार दल्नुपर्ने हुन्छ है त। यसरी
मजाले दबाउनु, बेलुका नलगाउनु, तेल लगाएको।
यो बेसार दलिसकेपछि अनि यसो आन्द्राभुँडी झिकेर यसलाई काट्नुपर्ने हुन्छ, भाग भाग लाउनु पर्ने हुन्छ। यहाँ
कहाँ यहाँ त हान्छ घाँटीतिर चाहिँ भाला चाहिँ।
चलिरहेछ बेसार लाउने।
सिकारी मान्छे म त तपाईँ जस्तो मूर्ख चाहिँ छैन नि म त।
र यो बेसार लगाइसकेपछि यसलाई काट्नुपर्ने हुन्छ।
त्यो अरू खुकुरी।
सो हेर्नु र फुल भिडियो। अब यहाँ बेसार लगाएर एकचोटि काट्छ है त। र अहिले चाहिँ यहाँ आएर आन्द्रा भुँडी सुँडी निकालेर ब्लडहरू निकालेर यता छ ब्लडहरू।
धरानमा होइन, अगाडि पछाडि चाहिँ
र यहाँ दाइ अब चाहिँ रेस्ट है, चिया खाने टाइम हो यो चाहिँ।
उहाँ गएर एक दिन ट्रेनिङ गरिएन।
केटाहरू चिया खाँदैछ।
अब त्यो जानुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ क्याम्प थियो भन्दा अगाडि
लास्ट टाइम घाम छ। र यसलाई चाहिँ हामीले यसको भुँडी आन्द्रा भुँडी सब झिकेर त्यहाँ राखिसकेको छौँ।
गरेर।
र यस्तो छ है त। ल यहाँ चाहिँ यस्तो अब यसलाई चाहिँ टुक्रा टुक्रा पारेर जो जसलाई भाग लाग्छ त्यो भाग पार्नुपर्ने हुन्छ।
कहाँ हिँडेको फेरि त्यो मान्छे टिकटक बनाउँदै बस्नु नि आज टाढैतिर के हिँड्छ भित्रै।
सो अहिले चाहिँ यत्रो बिहानदेखिको अहिले चाहिँ खाजा खाँदैछ केटाहरू, चिया बिस्कुट चुडा चियाहरू।
मदन बुढो हिजो रिसाएर मसँग पनि हो नि त, थाहा छैन मलाई, फोन गर्नु नि उतै।
सो त्यही है त।
नानी आउनुहुन्छ कि आउनुहुन्न?
अब काटेको भिडियो हेर्नु होला, फुल भिडियो है त।
हजुर।
ल र अहिले चाहिँ मासु आन्द्रा भुँडी सब निकालेर काट्दैछ है त।
कताको तर्क यो
सो त्यही हो।
ओइ
यहाँ
कुन चाहिँ
आमा आयो, अब त कहाँ
उसले न यहाँ काठको बिरारो
आमाको दुध खानु पऱ्यो नि, कति भयो नखाएको। मम्मीले कलरै हालेन रहेछ।
हुन्छ।
के यो के लाउने?
काठको बिरा निकाल दुई चारवटा।
भित्र
म पछाडिको गरेँ ल, दुई अठाउनु सकाइदिएँ बाबालाई।
उ त कर्दलले त
उता चाहिँ यहाँ पनि
पानी उहाँबाट कर त भाइ, आसबिन एकछिनै उता आउँछ। उयो पानी करा कर आसबिन। कस्तो चुट्टा रहेछ भन, आमाले यहाँ सुँगुर काटेको देखिरहेको छ त।
अहिले म फेरि गएर काँटी हानिरहेको छु। चारको यहाँ होइन
निकालेछ निकालेछ अस्तिको माइला कस्तो छ त्यो त। अस्ति पानी 4 दिन आएन क्या, अनि बनाउनु पनि गएन आमा, अनि माइला गएर आएर होइन
यही पिरा चाहिँ यति नै हो, एउटा चिसो न चिसो छ।
उता पल्लो बाटो आयो।
अनि त्यो आमाकोमा खुस्काउने ठाउँमा चाहिँ केटाले काटी हानिदिरहेर आएको थियो क्या।
म त के के पो भयो।
के हो
रोशन बनाउनु जान्दैछौ? ल बनाऊ त तिमी त।
यतापट्टि समाउने मान्छे कोही पाइन्छ?
यतापट्टि खोइ यसमा लगाऊ विधि चाहिँ। ठुलो निकाल।
आसिन भाइ आऊ त।
आइज न त पनि।
सघाउँथ्यो भने यता आएको।
म काट्दैन त।
भन्न जेठा। म यता तपाईँ उठाउनु म काट्छु, अलिकति पावर नै चाहिन्छ हौ।
यता
कस्तो कस्तो छुट्याउनु त्यो मात्रै भनिदिनु न, लाठी भनिदिनु न।
यो त फेरि पित्ता फुट्ला नि। लाठी।
र यहाँ मासु काटिसकेर अब चाहिँ यहाँ को कोले लाने त्यो त भाग लाउँछ है, भाग लाइन्छ है त। भाग चाहिँ यसरी लाइन्छ त। ल अब एक एकवटा त्यो छानी छानी यो यो भनेर भाग लाउँछ। सो त्यही हो है त। फुल भिडियो हेरिदिनु होला है त। ल भाग लगाएको पनि भाग चाहिँ यसरी लाइन्छ मासु। र यहाँ चाहिँ अहिले हामीले चाहिँ उ गरिसक्यौँ है। यहाँ दाइहरूले चाहिँ मासु भाग लगाइसक्यो। अब यो चाहिँ को कसको कति कति केजी त्यही अनुसार उठाएर लान्छ है त। ल यहाँ छ यो एउटा 2 केजी होइन, यो यो अब जोख्नु बाँकी नै रहेछ र भाग भाग छुट्याएको छ। सो यहाँ मासु लिने टोलीहरू आइसकेको छ। सो अब त्यही हो, अब मासु भाग भाग लगेर लानुपर्ने हुन्छ है त। फुल भिडियो हेरेर च्यानल लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। र यता मासु लगाएर यहाँभित्र हाम्रो चाहिँ भुटान्स पाक्दैछ, फेरि सानीले पकाउनु हुँदैछ। यो चाहिँ घर प्रत्येकको घरमै हुन्छ। यो जसको घरमा सुँगुर काट्छ त्यसमा चाहिँ त्यो अब अलिकति भुटान्स चाहिँ भुटेर यो काट्नेहरूलाई जाँड रक्सीसँग दिन्छ है। त्यही हो। अब यहाँ मासु अब यो किलोले जोखेर यो चाहिँ जो जसको भएको कति कति छ, 5-5 केजी, 6-6 केजी, 10-10 केजी उठाउँदै उठाउँदै लान्छ है त। त्यही है त। ल, यता केटाहरू आएको छ। र यहाँ चाहिँ मासु जोक्दैछ है त। ल, अब चाहिँ यसरी जोकिन्छ है त। ल।
यहाँबाट, यहाँबाट।
रिजेक्टेड।
र यहाँ चाहिँ अहिले मासु सबैको भाग लाएर अब चाहिँ को कसको त्यो चाहिँ उठाउँदैछ है त। ल, सो देख्न सक्नुहुन्छ यहाँ उठाउँदैछ है आफ्नो आफ्नो भागै। सो र मासु सासु काटकुट गरेर उठिसक्यो है त। मासु सासु सब को कसको भागै सबले उठाइसकेको छ। र यहाँ चाहिँ हाम्रो भुटान्स पाकिरहेको छ।
सानीले मासु पोको पार्दैछ।
यो चाहिँ सबैले खान्छ हो। यो चाहिँ भुटान्स हो होइन, यहाँ पाक्दैछ। सो त यो अब यति नै हुन्छ। सो अब केही भन्नु छैन, आजको भ्लग यतिमै स्थगित हुन्छ। अब फुल भिडियो हेरेर च्यानल लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अब सी you guys, अर्को भिडियोमा हामी फेरि भेट्नुपर्ने हुन्छ। त ल।